Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
स्थानीय सरकार सञ्चालन ऐन अनुसार यसै वर्षदेखि निजी विद्यालयमा कक्षा 11 को छात्रवृत्तिका लागि स्थानीय तहले छनौट परीक्षा लिनुपर्छ। तर अधिकांश स्थानीय तहलाई यसबारे केही थाहा नै छैन। जानकारी भएकोमा पनि परीक्षाका लागि कार्यविधि र दक्ष जनशक्ति नभएकाले छात्रवृत्ति वितरणमा भद्रगोल हुने देखिएको छ।
काठमाडौँ महानगरपालिकाभित्र कक्षा 12 सम्म पढाइ हुने 55वटा निजी माध्यमिक विद्यालय छन्। नयाँ संविधान अनुसार गत वर्ष जारी स्थानीय सरकार सञ्चालन ऐनले माध्यमिक शिक्षा व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। तर कक्षा 11 को छात्रवृत्ति छनौट परीक्षाबारे स्वयं महानगरपालिका नै अन्यलमा छ। छात्रवृत्ति छनौट परीक्षा लिने समय भइसक्यो, तर महानगरपालिकाले त्यसबारे कार्यविधि नै बनाएको छैन।
कसरी यसलाई सञ्चालन गर्नुपर्दछ र चाहिँ कसरी कार्यविधि निर्माण गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामी टेन्टेटिभ अब फाइनल स्टेजमा छौँ र त्यसको लागि कार्यविधिमै बोल्नुपर्ने भएको हुनाले कार्यविधिले कुन तरिकाले चाहिँ परीक्षा सञ्चालन गर्ने, कसले परीक्षा सञ्चालन गर्ने र त्यो छात्रवृत्ति कुन तरिकाले वितरण गर्ने भन्ने बारेमा कार्यविधिमा स्पष्ट हामीले राख्ने कोसिस गरिरहेका छौँ अहिले।
देशभरमा 1200 निजी माध्यमिक विद्यालय छन्। हाल कक्षा 11मा पढिरहेका कुल 4,70,000 विद्यार्थी सङ्ख्यालाई आधार बनाएर दिइने 10% छात्रवृत्तिमा करिब 30,000ले यस वर्ष कक्षा 11मा पढ्न पाउँछन्। यी विद्यार्थी छनौट गर्न शिक्षा विभागले छात्रवृत्ति परीक्षाका लागि स्थानीय तहलाई भनिसकेको छ।
जो निटी ग्रुप हो, जुन विद्यार्थीलाई छात्रवृत्ति चाहिएको थियो उसले छात्रवृत्ति पाउने कुरा सुनिश्चित नहुने अनि ऊ साउदीतिर जाने, खाडीतिर जाने, अबका दिनमा त्यो नहोस्। शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि छात्रवृत्ति पाउने कुराको सुनिश्चितता गरियोस् भन्ने हिसाबले हामीले सूचना गरेका हौँ। मलाई लाग्छ स्थानीय सरकारले त्यो काम गर्दै होला।
तर देशभरका अधिकांश स्थानीय निकायका पदाधिकारीलाई छात्रवृत्ति परीक्षा लिनुपर्छ भन्ने नै थाहा छैन।
छात्रवृत्ति स्थानीय स्तरको जो उत्तीर्ण हुने विद्यार्थीहरूको लागि छात्रवृत्ति कोटा छुट्याएको छ भन्ने सुनेको हल्ला चाहिँ अब आयो, तर नीतिगत रूपमा स्थानीय तहलाई त्यस किसिमको पत्रचार र पत्र चाहिँ प्राप्त भएको छैन।
कक्षा 8 को वार्षिक परीक्षा समेत लिन नसक्ने स्थानीय तहले छात्रवृत्ति छनौट परीक्षा सञ्चालन गर्न नसक्ने निजी विद्यालय सञ्चालकहरूको भनाइ छ।
कक्षा 8 को बोर्ड परीक्षा नै लिन नसकेको अवस्था, झगडा परेको अवस्था कति ठाउँमा, त्यो अवस्था त रह्यो, तपाईँले देखेको कुरो हो नि त। अब अहिले चाहिँ 11 कक्षाको 12 कक्षाको स्कलरसिप टेस्ट कसरी गर्ने भन्ने त झन् यो ठुलो कुरो हो। मलाई चाहिँ जस्तो लाग्छ यो चाहिँ गाह्रो जस्तो लाग्छ र अहिलेको चाहिँ यही संरचनाले गर्न सक्दैन।
स्थानीय तहमा न त जनशक्ति छ न त साधन स्रोत नै। यस्तोमा विद्यालय शिक्षा स्थानीय तहमा गएको छ, अन्यल थप्ने काम मात्र गरेको छ। कान्तिपुर समाचारका लागि ओखलढुङ्गा सहकर्मी कुम्भराज राई र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।